दोस्रो शमूएलको पुस्तक 23 अध्याय। दाउदका आखिरी वचन यिनै हुन्। यिशैका छोरा दाउदको बाणी यही हो, ती मानिसको बाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकूबका परमेश्वरद्वारा अभिषिक्त राजा र इजरायलका भजनहरू गाउनेको बाणी। परमप्रभुका आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इजरायलका परमेश्वर बोल्नुभयो, इजरायलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ। त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ, त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। के मेरा घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र? के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनुहुने छैन र? अनि मेरो प्रत्येक इच्छा पूरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यहीँ जलाइन्छन्। दाउदका वीर वीर मानिसहरूका नाउँ यिनै हुन्। पहिलो तहकमोनीबाटका योशब बस्सेबेत थिए। तीनजना वीरमध्येका मुख्य तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरू सबैलाई मारे। ती तीनजना वीरमध्ये दोस्रो चाहिँ अहिहो दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पासदम्मीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरी नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठूलो विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। तिनीपछि हरारी आगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठूलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती तीनजना वीरहरू अदुलामको ओडारमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेतलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेतलेहेमको मूल ढोकानेरको पानी खान पाए त हुने थियो। यसैले ती तीनजना वीरहरू पलिस्तीहरूका पंक्तिका बीचबाट छिरी गएर बेतलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउन नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती तीनजनाका वीरताको काम यस्तै थियो। सरुयाका छोरा योआबका भाइ अबिशै ती तीनजना माथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। यसैले ती तीनजना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती तीनजनालाई भन्दा ठूलो आदरले हेरिँदैन थियो र? तिनी तिनीहरूका कप्तान भए, तर ती तीनजना मध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका दुई उत्तम पुरुषहरूलाई मारेका थिए अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठूलो आकारको एकजना मिश्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनायाह एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिश्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थिए। ती तीनजना वीरहरू जस्तै तिनी प्रसिद्ध थिए। तिनी ती 30 जना भन्दा अझ बढी प्रसिद्ध थिए, तर तिनी ती तीनजनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल ती 30 जना मध्येका यिनै हुन्। बेतलेहेमका दोदैका छोरा एल्हानान, हरोदी सम्मा, हरोदी एलिका, पल्ती हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती मबुन्ने, अहोही सलमोन, नतोपाती महरै, नतोपाती बनाहका छोरा हेलेद र बेन्यामिनको गिबाका रिबैको छोरा इथै, पिरातोनी बनाया, गासका खोल्साहरूका हिद्दै, अर्बाती अब्बी, अल्बोन, बरहुमी, अजमावेत, साल्बोनी एल्याहबा, यासेनका छोराहरू हरारी सम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहिआम, माकाती आहासबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलिआम, कर्मेलका हेस्रो, अर्बी पारै, सोबाका नातानका छोरा इगाल, हग्रीका छोरा अम्मोनी सेलेक, बेरोती नहरै जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए, इत्री इरा, इत्री गारेब र हिती उरिया, सबै जम्मा 37 जना थिए।
दोस्रो शमूएलको पुस्तक 24 अध्याय। फेरि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो अनि उहाँले दाऊदलाई तिनीहरूका विरुद्धमा सुर्याउनुभयो र तिनलाई इजरायल र यहूदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाऊदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्शेबासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको संख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदेऊन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाका सामुबाट निस्के। तिनीहरूले यर्दन पार गरे र अरोएर नेरका दक्षिणपट्टिको खोलामा पाल टाँगे गात भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम होदसी अनि दानयानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरोसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहूदाको नेगेब भनिने दक्षिण देशको बेर्शेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरूशलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा संख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहूदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाऊदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्। म साह्रै मूर्ख भएँ। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाऊदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाऊदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै म तमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोर्याएर दाऊदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रूढी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनुहुने कहाँ मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्। तब दाऊदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकिएको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाउनुभयो र दानदेखि बेर्शेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरूशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यनाश गर्नदेखि परमप्रभुको मन बदल्यो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यस बेला परमप्रभुका ती दूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेका थिए। जब दाऊदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईँको हात म र मेरो घरानामाथि परोस्। त्यही दिन गाद दाऊद कहाँ आएर तिनलाई भने, गएर यबूसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए झैँ दाऊदमाथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? दाऊदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाऊदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होमबलिको निम्ति म कहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाइँ गर्ने काठहरू छन्। अरौनाले यो सब राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाऊदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होमबलि र मेलबलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो।